धन्यवाद गर्छु। महान जगतका मालिक सर्वशक्तिमान पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसै गरी विभिन्न शाखाबाट उपस्थित रहनुभएका शाखा प्रमुखहरू, शाखा उपप्रमुखहरू, केन्द्रीय लिडरहरू, शाखा लिडरहरू लगायत सबै सबै परमेश्वरका पवित्र सन्तानहरूमा म एकै मुष्टमा शिर झुकाएर नमस्कार गर्न चाहन्छु त धन्यवाद गर्छु। जगतका मालिक सर्वशक्तिमान पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। परमेश्वर पिताको पवित्र महिमा आज विशेष गरेर मङ्गलबारको बसाइमा छौँ। प्रत्यक्ष परमात्माको तर्फबाट आएका पवित्र वचन, पवित्र गवाई र पवित्र भजनबाट हामी उत्साहित भइरहेका छौँ। यस्तो महान कार्य गर्नुहुने परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। परमेश्वर हामी सबको साथमा हुनुहुन्छ। हामी सबै परमात्मा पिताका जीवित मन्दिर हौँ। हिजोको दिनमा निर्जीव मन्दिरमा पूजा गरिरहेका थियौँ भने आज जीवित मन्दिर परमात्माले हामीलाई नै बनाएर आज हामी भित्र परमात्मा बास गर्नुभएको छ। जब परमेश्वर परमात्मा पिताजी हामीसँग बास गर्नुहुन्छ, हाम्रो लागि हुनुहुन्छ भने हाम्रो विरुद्धमा कोही पनि आउन सक्दैन। त्यस्ता कुनै बाधा रुकावट हुनै सक्दैन। हामीले विश्वास गर्ने परमेश्वरको कामलाई, परमेश्वरको महिमालाई, परमेश्वरको सत्यतालाई त चलाउनेवाला जस्तै भजनमा नि बताएको छ नि, सतका दरबारका तु एक राजा, हैन? यो सत्यताको दरबारको चलाउनेवाला एउटै राजा परमेश्वर हामीसँगै हुनुहुन्छ, हाम्रो लागि हुनुहुन्छ। परमात्मा पिताले कस्ता कस्ता घटनाबाट जोगाएर ल्याउनु भयो, कस्ता कस्ता रोगबाट हामीलाई उठाउनु भयो, कस्ता कस्ता ऋणका बाटोबाट डोरी लिएर हिँडेका, विषको बोतल लिएर मर्नको लागि भनेर हिँडेका व्यक्तित्वहरूलाई आज बाँच्ने आशा जगाउने परमेश्वरले अरू के काम गर्न सक्नुहुन्न र? 1000% परमात्मा पिताले स्वर्गका महान महिमा, स्वर्गका आशीर्वाद, स्वर्गको शक्ति, स्वर्गको सामर्थ परमात्मा पिताले प्रकट गरेर अरू महान महिमा येशू मसीहमा प्रकट गरिसक्नु भएको छ। यसको लागि पनि धन्यवाद गर्छु। महान अनुकारी जगतका मालिक पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र परमेश्वरले भन्नुभएको छ, यस बाहेक वर्तमान समय कस्तो छ सो तिमीहरूलाई थाहा छ, हैन? रोमी 13:11मा, हैन, बताउनु भएको छ, यस बाहेक भनेको यस्ता समाचार बाहेक, यस्ता घटना बाहेक, यस्ता कुराहरू बाहेक, यस्ता रोगहरू बाहेक, यस्ता समस्याहरू बाहेक, यस्ता डरका घटनाहरू र समाचारहरू बाहेक वर्तमान समय कस्तो छ सो तिमीहरूलाई थाहा छ। संसारको लागि वर्तमान समय अन्धकार छ, तर हाम्रो लागि वर्तमान समय उज्यालो छ, हैन? परमेश्वरले उज्यालो बनाउनु भएको छ, हामीलाई उच्च बनाउनु भएको छ, हरेक परिस्थितिबाट हामीलाई उठाउनु भएको छ र मनको स्थिति टुट्न दिनुभएको छैन, गल्न दिनुभएको छैन, न लरबरिन दिनुभएको छैन। कसले त? महान अनुकारी पिता परमेश्वरले। त्यस कारणले भन्नुभएको छ, वर्तमान समय कस्तो छ सो तिमीहरूलाई थाहा छ। संसारमा त नयाँ नयाँ खालका रोगहरू निर्माण भएका छन्, नयाँ नयाँ खालका एकदमै घटनाहरू। संसारको समाचार सुन्नुहुन्छ, मन कमजोर हुन्छ। जब बिहान उठेर समाचार सुन्नुहुन्छ, यति यो ठाउँमा गाडी पल्टेर यतिजनाको मृत्यु भयो, यो ठाउँमा श्रीमान श्रीमतीको डिभोर्स भयो, यो ठाउँमा बाउले छोरालाई मार्यो, छोराले बाउलाई मार्यो। संसारको समाचार यस्तो छ।
अनि संसारमा यसरी ब्याङ्क डुबेर डुबेर अनि त्यस पछाडि सुसाइड गरेर फलानुले यस्तो भयो रे, त्यस्तो भयो रे। संसारको पत्रकारहरू नराम्रो समाचार कहाँ घट्छ भनेर कान थापेर बस्नुहुन्छ भने हामी स्वर्गका पत्रकारहरू, हामी स्वर्गमा कस्ता ताजा ताजा रिपोर्ट चलेको छ, ताजा ताजा काम चलेको छ, ताजा ताजा महिमा चलेको छ, कस्तो उद्धार चलेको छ, हामी यो कुराको पर्खाइमा छौँ। हामी यो चिजमा हामी अपडेट भइरहेका छौँ। आज हामी यो महिमामा उपस्थित हुनु भनेको स्वर्गको समाचार अपडेट के कस्तो चलिरहेछ त, कसरी छिट्टो महिमा हुन्छ त, कसरी छिटो उद्धार हुन्छ त, कसरी छिटो मन सही हुन्छ त, कसरी छिटो उद्धार र सुधारको कार्य जीवनमा प्रकट हुन्छ त, हामी यो पर्खाइमा र यो समाचार सम्प्रेषण गर्न, हामी मनमा सम्प्रेषण गर्न हामी परमेश्वरको स्वर्गको राज्यमा आएका छौँ। स्वर्गका परमात्माले हामीलाई नयाँ नयाँ ताजा ताजा निको भएका कुराहरू आज अपडेट गराउनु भएको छ, हाम्रो जीवनमा प्रकट गरेर देखाउनु भएको छ। आजका गवाही हेर्नुहोस् त, कस्तो आश्चर्यजनक गवाही छ। जुन गवाही सुन्दा मर्न हिँडेको मान्छेलाई बाँच्ने आशा जागेको हुन्छ। संसारको समाचार हेर्नुहोस् त, संसारको समाचार सुन्यो भने बाँच्न रहर जागेकाहरू पनि कहिले मर्ने होला भनेर काललाई कुरेर र पर्खेर बोलाएर बस्नुभएको हुन्छ। तर हामी सर्वशक्तिमान परमपिता परमेश्वरका पवित्र सन्तान, हामीभित्र परमात्मा बास गर्नुभएको छ भने असत्यको नाश कसले गर्नुभएको छ? परमेश्वरले गर्नुभएको छ। त्यसै कारणले भन्नुभएको छ, यस बाहेक यो वर्तमान समय कस्तो छ सो तिमीहरूलाई थाहा छ। वर्तमान समय कस्तो छ? संसारको कुरा सुन्दा डर उत्पन्न हुन्छ, कमजोरी उत्पन्न हुन्छ, हामीलाई थाहा छ। तर परमेश्वर भन्नुहुन्छ, अब निन्द्राबाट ब्युँझने ठिक समय आइपुगेको छ। त्यस्ता समाचारबाट, कमजोरी कुराबाट उत्रिने ठिक समय आएको छ। सही स्वर्गको वचनलाई विश्वास गरेर स्वर्गको नागरिक हौँ हामी, स्वर्गको नागरिकता येशू मसीहको नाम प्राप्त गरेका छौँ। स्वर्गमा, स्वर्गका निवासी हामी, स्वर्गमा आवास गरेका व्यक्तित्वहरू, निवास गरेका व्यक्तित्वहरू, संसारको कुराले हामीलाई प्रभाव नपारोस्, हामीलाई स्वर्गको कुराले प्रभाव पारोस्। हाम्रो पिता परमेश्वरले स्वर्गबाट हामीलाई हाम्रो जीवनमा भन्नुभएको छ, मेरो सन्तान, संसारमा कस्तो कुरा चलेको छ सो तिमीहरूलाई थाहा छ। संसारमा अन्धकार बढेको छ। जब अन्धकार बढ्छ तब उज्यालोको महत्त्व हुन्छ। जब अँध्यारो हुन्छ नि तब घरको बत्तीको महत्त्व हुन्छ। त्यस्तै संसारमा जति धेरै अन्धकार र नराम्रो कुरा चल्छ त्यति धेरै तपाईँ हाम्रो महत्त्व बढ्दै जान्छ। यो कुराले हाम्रो रौँ पनि हल्लिँदैन, हामी डराउनु पर्दैन, हामी कमजोर हुनु पर्दैन। किनकि जब अन्धकार हुन्छ तब बत्तीको महत्त्व हुन्छ। हामी जगतका ज्योति हौँ। संसारकोले नबुझ्नेहरूले पनि अन्धकार जति बढ्दै जान्छ त्यति उज्यालो हामीमा बढाउँदै जानुहुन्छ। कसले? हाम्रो पिता परमेश्वरले। त्यसै कारण परमात्मा भन्नुहुन्छ, अब हिजोको दिनमा जो भयो भयो, जो भोग्यो, जो कष्टमा पर्यो, जो रोग दलदल शैतानले गरेका अत्याचारमा पर्यो पर्यो, जो भयो भयो। अब भनेपछि नयाँ कुरा, ताजा कुरा, फ्रेस कुरा, मन उठाउने कुरा, मन बढाउने कुरा, अरू उत्साहित हुने कुरा, अरू छिटो उपचार पाउने कुरा, अरू छिटो समाधान पाउने कुरामा मन उठाऊ बच्चा, किनकि म तिम्रो साथमा छु, म तिम्रो अङ्गमा छु, म तिम्रो सङ्गमा छु। कसले भन्नुभएको छ? परमेश्वरले भन्नुभएको छ। भन्नु मात्र भएको छैन, भन्नु भए अनुसारको कार्य पनि 100% परमात्माले गरेर दिइसक्नु भएको छ। धन्यवाद पिता, वचन अनुसारको कार्य मेरो जीवनमा प्रकट भइसक्यो बोलेपछि भइसकेको कार्य 1000% परमात्मा पिताले गरिसक्नु भएको छ। त्यसकारण अब निन्द्राबाट ब्युँझने ठिक बेला आइपुगेको छ, आएको छ, सही बेला आएको छ। ठिक कुरालाई पछ्याउने, सत्यतालाई रुचाउने र सत्य अनुसार चल्ने र त्यो निर्णय गर्ने ठिक समय आएको छ बच्चा। किनकि जो परमेश्वरमा छ त्यो डाइरेक्ट हामीलाई दिनुभएको छ पिताले। त्यसकारण भन्नुभएको छ र निन्द्राबाट ब्युँझने ठिक बेला आएको छ, किनकि हामीले पहिले विश्वास गरेको भन्दा अहिले हाम्रो मुक्ति नजिक, अझै नजिक आइसकेको छ। पहिला विश्वास गरेका थियौँ, पहिला पनि गरेका थियौँ विश्वास, चिज वस्तुमा गरेका थियौँ। त्यो फोटो तस्बिर फाटेर जाँदा हाम्रो विश्वास फाटेर गएको थियो। त्यो पुजिरहेको चिज वस्तु टुक्रेर फुटेर जाँदा, टुटेर जाँदा हाम्रा मनहरू पनि टुटेर गएका थिए, हाम्रा विश्वास पनि टुटेर गएका थिए, किनकि हामीले सही आत्मालाई विश्वास गर्न पाएका थिएनौँ। तर आज सत्यताको परमात्मालाई डाइरेक्ट पिताको अधिकार पाएका छौँ भने डाइरेक्ट अधिकार कसले दिनुभएको छ त? महान अनुकारी पिता परमेश्वरले दिनुभएको छ। त्यसै कारणले भन्नुभएको छ, पहिला विश्वास गरेको भन्दा पनि अहिले हाम्रो मुक्ति अझ नजिकै आएको छ। आजको विश्वासको प्रतिफल 1000% प्रकट भइसकेको छ। जस्तो विश्वास गर्नुहुन्छ त्यस्तै काम त्यहाँभन्दा पनि अरू बढ्ता गरेर परमेश्वरले स्वर्गका आशीर्वादको वर्षात तपाईँ हाम्रो जीवनमा प्रकट गरेर दिइसक्नु भएको छ। धन्यवाद पिता, भइसकेको छ। संसारमा जेसुकै चलोस्, जेसुकै होस्, तर संसारको ज्ञानभन्दा स्वर्गको ज्ञान ठुलो हुन्छ। त्यसकारण ठुलो कुरा पाएकालाई सानो कुराले के बिगार्न सक्छ र? केही हुनै सक्दैन। सब कुरा स्वर्गको आशीर्वाद प्रकट हाम्रो जीवनमा कसले गर्नुभएछ त? महान अनि जगतका मालिक पिता परमेश्वरले प्रकट गरिसक्नु भएको छ। त यसको लागि पनि पितालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसकारण हाम्रो विश्वास आज डाइरेक्ट जगतको सृष्टिको मालिक परमेश्वरमा छ, त हाम्रो उद्धार पनि नजिकै येशू मसीहमा प्रकट भइसकेको छ। नजिकै छ, कोही टाढाबाट खोजेर ल्याउनु पर्दैन, हामीसँगै छ। जब परमेश्वर हामीसँग हुनुहुन्छ त सबै स्वर्गका जीवन हामीसँगै छ। हामी चिन्ता गर्नु पर्दैन, हामी डराउनु पर्दैन, हामीले मन कमजोर गर्नु पर्दैन। त्यस कारणले भन्नुभएको छ, रात बितिसक्यो, समस्या बितिसक्यो, हाम्रा जीवनका सबै नराम्रा खराबी कुराहरू बितिसक्यो, हटिसक्यो। हाम्रा जीवनका डरलाग्दा ती शङ्का, ती कमजोरी, ती डर, ती जति पनि भयानक घटनाहरू बितिसक्यो, रोगहरू बितिसक्यो, हटिसक्यो, भागिसक्यो, ऋणको मार्ग हटिसक्यो, डरका मार्ग पनि हटिसक्यो, अशान्तिको मार्ग, त्यो अन्धकार पनि बितिसक्यो, हटिसक्यो। त्यसलाई विश्वास नगर्नु छ भनेर परमेश्वरलाई विश्वास गर्नु र उहाँको कामलाई विश्वास गर्नु। परमेश्वरको नजर मतिर छ भनेर, परमेश्वरको सामर्थ्य मसँग छ भनेर, परमेश्वरको तागत मसँग छ भनेर, परमेश्वर मेरो लागि काम गरिरहनु भएको छ भनेर के गर्नु? विश्वास गर्नु। कसलाई? परमेश्वरको कामलाई, परमेश्वरको महिमालाई, परमेश्वरको सत्यतालाई, परमेश्वरको महानतालाई के गर्नु? विश्वास गर्नु। त्यसै कारणले परमात्माले भन्नुभएको छ, रात बितिसक्यो र दिन नजिकै आइसकेको छ। दिनमा हिँडडुल गर्नेहरूलाई ठेस लाग्दैन, जोगिएर हिँड्न जानेको हुन्छ। त्यो ठेस खुवाउने ढुङ्गाबाट अलग भएर सचेत भएर हिँड्न जानेको हुन्छ। तर अन्धकारमा हिँडडुल गर्नेलाई भने छिन छिन छिनमै ठेस लागेको हुन्छ, छिन छिनमै चोट लागेको हुन्छ, छिन छिनमै दुःख परेको हुन्छ। त्यस्तो जीवन हिजोको दिन थियो भने आजको दिन हामी उज्यालोमा हिँडडुल गरेका छौँ। हाम्रो अगाडि ठेस लगाउने ढुङ्गाहरू पनि पिताले हटाइसक्नु भएको छ, पन्छाइसक्नु भएको छ। सबै कष्ट, बाधा, निन्दा, अवरोध, अशान्तिको राज्यलाई, त्यो असत्यलाई परमेश्वरले हटाइसक्नु भएको छ। त्यो बितिसकेको छ, त्यो हटिसकेको छ। परमेश्वरको स्वर्गको राज्य, परमेश्वरको जगतको ज्योति तपाईँ हामीलाई बनाउनु भएको छ। जहाँ जगतको ज्योति छ, जहाँ उज्यालो छ, त्यहाँ अन्धकार टेक्नै सक्दैन। परमेश्वरले तपाईँ हामीलाई उज्यालो जगतको ज्योति बनाउनु भएको छ। जहाँ टेक्नुहुन्छ त्यो ठाउँ पवित्र छ। जुन शब्द बोल्नुहुन्छ त्यो पवित्र शब्द आउनेछ। जुन कुरा सोच्नुहुन्छ त्यो कुरा पनि असल र एकदमै ग्रहणको योग्य परमेश्वरले बनाइसक्नु भएको छ।
धन्यवाद पिता, यति महान राज्यमा बोलाउनु भएकोमा, महान राज्यमा मतलब भोजन खानलाई बोलाउनु भएकोमा हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। भन्नुहोस्, परमेश्वर पिताले 100% महिमाको राज्यमा, उद्धारको राज्यमा हजुर हामीलाई बोलाउनु भएको छ। अब पिताले खाली हात जान दिनुहुने छैन। परमेश्वर पिताले अरू महिमा र आशीर्वाद तपाईँ हाम्रो जीवनमा वर्षात गराइसक्नु भएको छ र धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। र भन्नुभएको छ, रात बितिसकेको छ, समस्या हटिसकेको छ र भन्नुभएको छ, र अहिले हाम्रो मुक्ति अझ नजिक आएको छ। रात बितिसक्यो र दिन नजिकै आइपुगेको छ। यसकारण अन्धकारको काम छोडेर हामी ज्योतिको हात हतियारलाई धारणा गरौँ। अन्धकारको कामलाई छोडेर, अन्धकारको सोचलाई छोडेर, अन्धकारले ल्याएको हालतलाई हेर्न छोडेर, अन्धकारमा बसेर काम गर्ने ती शैतानका युक्तिका काममा सहभागी हुन छोडेर ज्योतिको हात हतियार भनेको यो वचन हो। यो वचनलाई धारण गर्ने मान्छे जस्तो समस्या आउँदा पनि ढाल र पर्खाल परमेश्वर बन्नुहुन्छ। जसले समस्या ल्याउँछ उसैलाई फिर्ता जान्छ। हामीलाई परमेश्वरले अरू माथि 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 उचाइको जीवनमा पिताले हामीलाई बढाइसक्नु भएको छ। आशीर्वादको जीवनमा हाम्रो पिता परमेश्वरले हामीलाई बढाइसक्नु भएको छ। त्यसैले भन्नुभएको छ, र अन्धकारको काम छोडेर हामी ज्योतिको हात हतियारलाई धारण गरौँ। दिउँसो जस्तै गरी हामी ठिकसँग चलौँ। मोज मजामा, पियक्कडपनामा, व्यभिचारमा, भ्रष्टाचारमा, झगडामा, डाहामा होइन, तर प्रभु येशू मसीहद्वारा निस्केको वचनलाई धारण गर र पापमय स्वभावको अभिलाषा पुरा गर्ने इच्छामा होइन, सत्यताको परमेश्वरको इच्छा पुरा गर्ने उद्देश्यलाई आफ्नो मनमा राख, लक्ष्यलाई आफ्नो मनमा राख र परमेश्वर तपाईँ चलाउनुहोस्, तपाईँ बोल्नुहोस्, तपाईँ सोच्नुहोस्, तपाईँको राज्य तपाईँ आफै बढाउनुहोस्। यो ढुङ्गा माटोको राज्य होइन, यो आत्माको राज्य हो। संसारको मान्छेले नष्ट गर्नै सक्दैन। यो स्वर्गको राज्य हो। स्वर्गको परमेश्वरले 100% सुरक्षित गरेर राखिरहनु भएको छ। जति प्रहार आउँछ झन्झन मौलाउँदै, झन्झन वृद्धि हुँदै, झन्झन विकास गर्दै परमेश्वरले वृद्धि र आशीर्वाद हाम्रो जीवनमा पिताले दिइसक्नु भएको छ। त यसको लागि पनि धन्यवाद गर्छु। महान अनुकारी पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। आज विशेष गरेर मङ्गलबारको दिन हामी अन्य भाषाको शिक्षामा पनि छौँ, होइन? आज विशेष गरेर मङ्गलबारको दिन विशेष गरेर धेरै जसो जनहरूले सोध्ने क्वेसनहरू, होइन, धेरै जसो यस्तो मन गर्नुहुन्छ, जस्तै नराम्रो सपनाको विषय। त नराम्रो सपना शैतानबाट आउँछ, राम्रो सपना परमेश्वरबाट आउँछ। शैतानबाट आएको कुरा हाम्रो जीवनमा हुनै दिनुहुन्न। परमेश्वरबाट आएको कुरामा कसैले रोक्नै सक्दैन, कसैले छेक्नै सक्दैन। जति नराम्रो सपना देख्नुहुन्छ नडराउनु, त्यो नराम्रो सपना आफूमाथि नलिनु, त्यो नराम्रो सपनालाई लिएर दिनभरि मन खल्लो नगर्नु, मन कमजोर नगर्नु। नराम्रो सपना नराम्रोले ल्याउँछ, नराम्रोको काम हामी राम्रा हौँ, हामी राम्राको जीवनमा नराम्रोको काम हुनै सक्दैन। खराबी सपनालाई पिता तपाईँले हटाइसक्नुभयो। अनि राम्रो सपना देख्नुहुन्छ। हिजोको दिनमा चाहिँ नराम्रो सपना देख्नुभयो भने सानो नराम्रो देख्दा पनि ठुलो क्षति हुन्थ्यो, धेरै नराम्रो हुन्थ्यो भने आजको दिनमा चाहिँ हामी बदलिएका छौँ, हामी परिवर्तन भएका छौँ, हामी नयाँ मान्छे हौँ। हिजोको जस्तो शैतानले जस्तो चाह्यो त्यसै गरी नचाउने र नाच्ने मान्छे होइनौँ हामी। हामी त परमेश्वरले जस्तो चाहनुहुन्छ त्यस्तै चल्नेवाला परमेश्वरको स्वर्गका सन्तान हौँ हामी, होइन? त्यसकारण नराम्रो सपनाको प्रतिफल हाम्रो जीवनमा पर्दैन, राम्रो सपनाको प्रतिफल हाम्रो जीवनमा टर्दैन, 100% पुरा भएरै छोड्छ। परमेश्वरले यो आशीर्वादमा तपाईँ हामीलाई राख्नु भएको छ। अनि अर्को तरिका जस्तै चङ्गाइको लागि, होइन, खालि अरूको हातको आशा मात्रै नगर्नु, तपाईँकै हातमा परमेश्वरले शक्ति दिनुभएको छ। हात भनेको अधिकार हो, फेरि हातै चाहिन्छ यो होइन, होइन? हात भनेको के हो त? हात दिनु भनेको अधिकार दिनु, साथ दिनु, होइन?
परमेश्वर पिताले तपाईँ हामी आफै भलाचङ्गा हुने अधिकार परमेश्वरले दिनुभएको छ। जति समस्या आयो, जति रोग बाधा आयो, त्यति अरूकै एकदम अरू नै मतलब अरूकै हातको आशा गर्नु पर्दैन। अरूले नै चङ्गाइ गर्दै निको हुन्थे भन्ने मन गर्नु पर्दैन। मसँग पनि अधिकार छ, म पनि प्रयोग गर्छु। जति त्यो अधिकारलाई प्रयोग गर्नुहुन्छ, त्यति शैतानले तपाईँलाई घरिघरि समस्या ल्याउन सक्छ। जति तपाईँ अरूसँग भरोसा गर्नुहुन्छ, अरूको चङ्गाइमाथि भरोसा गर्नुहुन्छ, त्यति नै उसले खालि चम्काइराख्ने र टाउको थापिराख्ने बनाउनुहुन्छ। त्यस कारणले आजैबाट यो मन गर्नुहोस्, चङ्गाई, प्रार्थना, अन्य भाषा र उद्धारको अधिकार 100% मेरो पिताले मलाई दिइसक्नुभएको छ। मसँगै त्यो तागत छ, मसँगै त्यो अधिकार छ। त्यो अधिकार, त्यो तागतलाई प्रयोग गर्नु। परमेश्वर पिताले 100% महिमा आशीर्वाद प्रकट गरिसक्नु भएको छ। अनि चङ्गाई गर्दाखेरि जस्तै हातै राखेर गर्नुपर्छ यो होइन। अहिले वचन खानुभएको छ, यो वचनबाटै तपाईँलाई चङ्गाई भइसकेको छ। हात राखे तापनि आखिरी चाहिने शब्द होइन र? त्यही शब्द अहिले खानु भएको छ भने हातैको आवश्यक किन पर्यो र? परमेश्वर पिताले ग्रहण गरेको दिनबाट कहिल्यै पनि तपाईँको शिरबाट हात हटाउनु भएको छैन। हाम्रो हात त कहिले कहिले पाउनु होला, तर परमेश्वर पिताको हात तपाईँको शिरमाथि हमेसाको लागि छ। बच्चा, म तिम्रो साथमा छु, म तिमीसँगै छु, मैले तिम्रो लागि काम गरिरहेको छु। तिमीले त्यागौला, तिमीले छोडौला, तिमीले भुलौला, तर मैले त्याग्दिनँ, मैले छोड्दिनँ, मैले बिर्सिन्न, मैले भुल्दिनँ बच्चा। म तिम्रो साथमा छु। मेरो नजर तिमी माथि नै छ। तिमी नगिर, तिमी नतडपड, तिमी नफस, तिमी नबिग्र र तिम्रो शरीरमा रोग नलागोस् भनेर दिन रात मैले तिम्रो संरक्षण र उद्धार येशू मसीहमा गरिरहेको छु, मैले ख्याल गरिरहेको छु। परमेश्वर भन्नुहुन्छ, मैले जन्म दिएको सन्तानलाई मैले रातैभरि हेरेर बस्न सक्दिनँ, तर रजनी परमेश्वरले रातैभरि पनि हेरेर बस्नुभएको छ। हामी निदाउँछौँ, हाम्रो पिता कहिले पनि निदाउनुहुन्न। हाम्रो पिताले हाम्रो जीवनमा 100% कार्य गरिरहनुहुन्छ। यस्तो परमेश्वर हामीले पाएको। त्यस कारणले कुनै पनि समस्या, कुनै पनि बाधा, कुनै पनि हालतहरू तपाईँको अगाडि टिक्नै सक्दैन। त्यसले तपाईँलाई डुबाउनै सक्दैन। त्यसलाई पैताला मुनिको धुलो पारिदिनुहोस्, आफ्नो मनलाई सर्लक्क बढाउनुहोस्। पिताले 100% कार्य हजुरको जीवनमा गरेर दिइसक्नु भएको छ। त धन्यवाद गर्छु पिता येशू मसीह।